भने सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र सँगै आउने घन्टीलाई पनि थिच्नुहोस्। नमस्कार, म रबिन मोक्तान। आजको यस ट्युटोरियलमा हामी माइक्रोसफ्ट वर्डको पार्ट 2 मा छौँ, जसमा हामी क्लिपबोर्ड भित्रको कुराहरू हेर्नेछौँ। र सबैभन्दा पहिला सुरुमा हामीसँग यहाँ होम ट्याबमा छौँ। हामी होम ट्याबभित्र आइसकेपछि तपाईले यहाँ पाँचवटा क्याटेगोरीहरू अथवा ग्रुपहरू पाउनुहुन्छ, जस्तो एउटा यहाँ क्लिपबोर्ड भनेर देखिएको छ, त्यस्तै फन्ट, त्यस्तै गरी प्याराग्राफ र अर्को चाहिँ स्टाइल्स र अन्तिममा एडिटिङ। यो हो हाम्रो पाँचवटा क्याटेगोरीहरू। र पाँचवटा क्याटेगोरी मध्येमा फर्स्टमा अथवा सुरुमा रहेको छ क्लिपबोर्ड। र क्लिपबोर्डभित्र हामीसँग चारवटा कमान्डहरू रहेको छ, जस्तो एउटा चाहिँ यहाँ पेस्ट, त्यस्तै गरी कट अनि कपी र अर्को चाहिँ फर्म्याट पेन्टर। र सुरुमा हामीले यो क्लिपबोर्ड भनेको के हो भन्ने कुरालाई बुझ्नुपर्छ। हामी थोरै क्लिपबोर्डको बारेमा बुझौँ। क्लिपबोर्ड भनेको एउटा एरिया हो जहाँ तपाईले कुनै पनि कन्टेन्ट टाइप गरेर अथवा तपाईले कुनै पनि टेक्स्टलाई टाइप गरेर कपी अर्थात् कट गर्नुहुन्छ। कपी अर्थात् कट गर्नुभएको टेक्स्ट वा कन्टेन्ट चाहिँ यहाँ क्लिपबोर्डभित्र गएर स्टोर हुन्छ, यहाँभित्र गएर बस्छ। यसैलाई हामी क्लिपबोर्ड भन्छौँ। जस्तो clipboard is the area where copy or cut content will be place. तपाईले कुनै पनि कन्टेन्ट कपी अर्थात् कट गर्नुहुन्छ, कपी अर्थात् कट गरेको कन्टेन्ट चाहिँ यहाँ गएर प्लेस हुन्छ। जस्तो हामी एकचोटि हेरौँ, एकचोटि मैले एउटा यो सेन्टेन्स टाइप गरेँ र यसलाई म सेलेक्सन गर्छु। सेलेक्सन गरिसकेपछि म एकचोटि कपीमा क्लिक गर्छु। ल हेर्नुहोस्, यहाँ स्टोर भएको छ, यहाँ प्लेस भएको छ। र तपाईँ यसलाई यहाँ बसेर एकचोटि इन्टर गर्नुहोस्। अब तपाईँ यसलाई पेस्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसलाई तपाईँ पेस्ट गर्न सक्नुहुन्छ। भनेपछि हामी कपी कतिखेर प्रयोग गर्छौँ भन्नुहुन्छ भने तपाईले कुनै पनि टेक्स्ट मात्रै नभएर टेक्स्ट, इमेज, अब्जेक्ट लगायत अन्य कुराहरू तपाईलाई एउटा बनाइएको छ सुरुमै र मलाई अर्को चाहिएको छ अथवा मलाई धेरैवटा सेम कुरा चाहिएको छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामी कपी कमान्डलाई प्रयोग गर्न सक्छौँ। यसको लागि तपाईले सुरुमा चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ, त्यसपछि कपीमा क्लिक गर्नुपर्ने हुन्छ र कपीमा क्लिक गरिसकेपछि तपाईलाई यो टेक्स्ट कहाँ चाहिन्छ त्यस ठाउँमा कर्सर राख्ने। जस्तो मैले इन्टर गर्न सक्छु अथवा डबल क्लिक पनि गर्न सकिन्छ। यसरी जहाँ चाहिन्छ यसरी डबल क्लिक गर्ने अनि यहाँ गएर पेस्ट गरिदिनुहोस् यसरी। र अर्को भनेको चाहिँ तपाईलाई यही टेक्स्ट धेरैवटा चाहियो र तपाईँ सर्टकटबाट चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने यसलाई तपाईले सिलेक्सन गरेर कन्ट्रोल सी गरिदिनुहोस्। कन्ट्रोल सी गरिसकेपछि मैले यहाँ कर्सर राखेँ अनि म किबोर्डबाट कन्ट्रोल भी कन्ट्रोल भी यसरी गरिदिन्छु। ल हेर्नुहोस्, एउटै कुरालाई तपाईँ धेरैवटा बनाउन सक्नुहुन्छ। र यसलाई म अहिले डिलिट गरिदिन्छु। र अर्को हेरौँ, हामीसँग यहाँनिर कट, यो कट कमान्ड छ। यसलाई म इक्वल टु RAND ऱ्यान्ड अनि सिफ्ट थिचिराख्छु र 9 सँगै 0 पनि म यसरी थिचिदिन्छु अनि इन्टर गर्नुहोस् किबोर्डबाट। इन्टर गर्ने बित्तिकै हामीसँग यहाँनिर तीनवटा प्याराग्राफ हामी पाउन सक्छौँ। र तपाईँको यो तीनवटा प्याराग्राफ कहिलेकाहीँ यहाँ नआउन पनि सक्छ। एकचोटि म यसलाई देखाउँछु, कतिपयलाई थाहा नहुन सक्छ यस्तो कुराहरू। जस्तो तपाईँ फाइलमा जानुहोस्, फाइलभित्र गइसकेपछि यहाँनिर अप्सन्स लेखिएको छ, त्यस्तै प्रुफिङ छ, यहाँनिर अटो करेक्ट अप्सन छ र रिप्लेस टेक्स्ट एज अ टाइपको यदि टिक हटेको छ भने आउँदैन। हामी चेक गरिहेर्छौँ एकचोटि। ओके ओके, अब म लेख्छु इक्वल टु RAND ऱ्यान्ड अनि सिफ्ट थिचेर 9 र 0 दबाएर इन्टर गर्छु। ल हेर्नुहोस् है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ केही पनि आएन अहिले। हो, यदि तपाईँले यसरी टाइप गर्दाखेरि तपाईँको कम्प्युटरमा आएन भने तपाईँले यो अप्सन चेक गर्नुपर्छ। जस्तो फाइलमा जाने, अप्सन्समा जाने, प्रुफिङमा जाने, अटो करेक्ट अप्सनमा जाने र रिप्लेस टेक्स्ट एज अ टाइपमा यो टिक लगाउनुहोस्, चेक गर्नुहोस्। ओके, फेरि ओके गर्नुहोस्। अब हामी यहाँ बसेर फेरि इन्टर गर्छौँ। ल हेर्नुहोस्, त्यस्तै हामी कटलाई हेर्छौँ। जस्तो म अब यहाँ बसेर एउटा केही टेक्स्ट लेख्छु। सपोज मैले निकोला इन्टरनेसनल एकाडेमी लेखेँ। कहिलेकाहीँ हामीले यस्तो काम गर्नुपर्छ जहाँ चाहिँ एक ठाउँमा लेखिएको टेक्स्टलाई अर्को ठाउँमा लैजानुपर्ने अवस्था आउँछ, जस्तो मुभ गर्नुपर्ने कन्डिसन आयो। मानौ तपाईँले कपी गर्नुभयो भने, जस्तो मैले कपी गरिदिएँ अहिलेलाई, अनि यो टेक्स्ट मलाई माथि चाहियो भन्नुहुन्छ भने कर्सर यहाँ राख्नुहोस् अनि पेस्ट गर्नुहोस्। ल हेर्नुहोस्, अब कपी गर्दा के भयो भन्नुहुन्छ भने यहाँ पनि बस्यो, सेम टेक्स्ट माथि पनि बस्यो। मैले अन्डु गरेँ, कन्ट्रोल जेड। यस्तो केसमा एक स्टेप अलिकति बढी अन्डु भयो भने तपाईँको फेरि डिलिट भयो। अब फेरि मलाई ब्याक ल्याउनु पर्यो, कन्ट्रोल why गरिदिनुहोस्। अन्डु गर्नलाई कन्ट्रोल जेड र रेडु गर्नलाई कन्ट्रोल why गर्नुहोस्। र मानौ मलाई यो टेक्स्ट यहाँ नराखिकन माथि लैजानु पर्यो भन्नुहुन्छ भने यसलाई सेलेक्सन गर्ने, अब कट गर्ने। त्यस्तै यहाँ माथि यहाँ क्लिक गर्ने अनि पेस्टमा क्लिक गरिदिने। ल हेर्नुहोस्, हाम्रो यहाँ तल भएको टेक्स्ट चाहिँ माथि मुभ भएको छ यसरी। होइन, मलाई फेरि तल नै चाहियो, म अन्डु गरिदिन्छु, कन्ट्रोल जेड, कन्ट्रोल जेड। अब म यो टेक्स्टलाई सर्टकट की प्रयोग गरेर माथि लैजान चाहन्छु। तपाईँ कटको सर्टकट कन्ट्रोल यक्स प्रयोग गर्न सक्नुहुन्छ र माथि गएर तपाईँ कन्ट्रोल भी भनिदिनुहोस् यसरी। अब हामी फर्म्याट पेन्टरको बारेमा हेर्नेछौँ। जस्तो मैले यहाँनिर एउटा निकोला इन्टरनेसनल एकाडेमी लेखेको छु अघि नै, र म यहाँ बसेर अर्को केही लेख्छु। जस्तो अहिलेलाई चाहिँ म निकोला भित्रको जुन के के क्लासहरू हुन्छ, मानौ कम्प्युटर क्लास भनेर राखेँ, त्यस्तै गरी मैले चाहिँ कोरियन क्लास भनेर राखेँ, म यसलाई कपी गरिदिन्छु। त्यस्तै अर्को चाहिँ जापानिज क्लास भनेर राखिदिएँ मैले यसरी। अब हेरौँ, जस्तो म सुरुमा यसलाई सिलेक्सन गर्छु, त्यस्तै यसलाई म थोरै बोल्ड पनि गरिदिन्छु अनि यहाँनिर गएर अलिकति म साइज पनि बढाइदिन्छु। सँगै म यो टेक्स्टको डिजाइन अथवा स्टाइल्स अलिकति फरक खालको राखिदिन्छु। जस्तो मानौ यो खालको राखिदिन्छु अनि म यसलाई कलर पनि दिन्छु। कलर चाहिँ म यसलाई रेड दिन्छु, यी रातो कलर दिएँ मैले। अब मानौ तपाईले यस्तै खालको टेक्स्टको डिजाइन, त्यस्तै यस्तै कलर, यत्रै साइज तपाईलाई यहाँ पनि चाहियो, यहाँ पनि चाहियो। यसको मतलब प्रत्येक हेडिङमा सेम चाहियो, सेम डिजाइन चाहियो भन्नुहुन्छ भने अब यस्तो अवस्थामा हामीले प्रत्येकलाई फेरि बोल्ड गर्ने, त्यस्तै कलर लगाउने, फेरि चाहिँ साइज चेन्ज गर्ने, स्टाइल्स चेन्ज गर्ने, यसो गर्दाखेरि हामीलाई टाइम लाग्न सक्छ। यदि तपाईसँग यस्तो चाहिँ हेडिङहरू धेरै छ भने यो केसमा हामीलाई टाइम लाग्छ। अब तपाईँ यसलाई कसरी गर्न सक्नुहुन्छ हेर्नुहोस्। अब फर्म्याट पेन्टरको काम हामी यतिखेर प्रयोग गर्छौँ। हामीलाई जब कुनै पनि फर्म्याट कपी गर्नुपर्नेछ त्यतिखेर फर्म्याट पेन्टरको काम गर्न सकिन्छ। र यसलाई प्रयोग गर्नको लागि सुरुमा तपाईले जुन फर्म्याट कपी गर्नुपर्ने हो त्यसलाई सेलेक्सन गरिदिनुहोस्। सेलेक्सन गरिसकेपछि फर्म्याट पेन्टरमा क्लिक गर्ने अनि तपाईँ यहाँ यसरी सर सेलेक्ट गरिदिनुहोस्। ल हेर्नुहोस्, अब फेरि यहाँ सेलेक्सन गर्ने, फर्म्याट पेन्टरमा क्लिक गर्ने, फेरि तपाईँ सर यसरी गरिदिनुहोस्। यसरी गर्न सक्नुहुन्छ। यो हो हाम्रो फर्म्याट पेन्टरको काम। र फर्म्याट पेन्टरलाई हामी सर्टकटबाट पनि प्रयोग गर्न सक्छौँ। जस्तो मैले अहिले अन्डु गर्छु, म यसलाई डिलिट गर्छु, है अन्डु गरेँ मैले। र सर्टकट प्रयोग गर्नको लागि म सुरुमा यसलाई सेलेक्सन गर्छु। अब फर्म्याट पेन्टरको लागि, कपी फर्म्याट पेन्टरको लागि चाहिँ कन्ट्रोल सिफ्ट सी र पेस्ट गर्नको लागि कन्ट्रोल सिफ्ट भी गरिदिनुहोस्। मैले अघि नै कपी गरेँ कन्ट्रोल सिफ्ट सी, अब म कन्ट्रोल सिफ्ट भी गरिदिन्छु। फेरि म यहाँ कन्ट्रोल सिफ्ट भी गरिदिन्छु। यसरी हामी फर्म्याट पेन्टरको प्रयोग गर्न सक्छौँ। हस् त, हामी यस पार्टमा यति नै अध्ययन गर्नेछौँ। बाँकी म फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।